हामी जब नेपाली काङ्ग्रेस र एमालेको सहमतिमा अरू साना दलहरू मिलाएर संयुक्त सरकार बन्यो, यो सरकार बनिसकेपछि राष्ट्रका चुनौतीहरू के छन्, समस्याहरू के के हुन्, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्यौँ। अनि सम्बन्धित मन्त्रालयले आफ्नो आफ्नो मन्त्रालयका समस्याहरू के हुन् र समाधानका उपायसहित लिएर क्याबिनेट लाने कुराहरू भइसकेपछि हामीले व्यापक छलफल गर्यौँ। जनताको हिजोका दिनमा हामीले चाहे त्यो आन्दोलन गर्दा हो, चाहे परिवर्तनपछि हो, चाहे संविधान बनाउँदा होस्, जनताका समस्याहरू समाधान गर्ने, आवास नभएकोलाई आवास दिने र कसैले पनि म जग्गाको मालिक हुन पाइनँ अथवा जग्गा धनी प्रमाण पूर्जा मैले पाइनँ, यो मेरो भन्न पाइन्न भन्ने कुराको अन्त्य गर्ने हिजो पनि हामीले त्यो नारा बनाएर तपाईँहरूले हामीलाई साथ दिनुभएको र यो मुलुकमा निरङ्कुश राजतन्त्र ढलेको हो। त्यसकारण त्यसै कुरालाई मध्यनजर राखेर जनताले चुनेको प्रतिनिधिहरू सरकारमा गइसकेपछि, प्रतिनिधित्व गरिसकेपछि जनताका आवाजहरूलाई ध्यान दिनुपर्छ भन्ने मान्यताको आधारमा हामीले विशेष गरी भूमि समस्या समाधान आयोग गठन गर्ने कुरालाई अगाडि बढायौँ। विगतका दिनहरूमा पनि भूमि सम्बन्धी आयोगहरू प्रशस्त बनेका हुन्। यहाँ केही कुराहरू पनि आएका छन्, म त्यतातिर पनि जानेछु। ती सबै आयोगहरूले काम गर्नुभएकै थियो, गरेका छन् पनि भन्नुहुन्छ। तर अहिलेसम्मको इतिहास हेर्दा 52 सालमा बनेको लुम्साली आयोगले यो मुलुकमा 65,000 लाल पूर्जा बाँड्यो। त्यसै यता चाहिँ खास लाल पूर्जा बाँड्ने काम भएन। तर समस्या ती लाल पूर्जामा पनि देखियो, त्यति बेला बाँडेका लाल पूर्जामा पनि देखियो, अनि बिचमा बाँडेका लाल पूर्जाहरूमा पनि देखियो। आयोगले लाल पूर्जा दिन्छ अनि कुनैमा श्रेष्ठता कायम भएको छैन, कुनैमा मोठ कायम भएको छैन, मालपोत कार्यालयले प्रमाणित गरेको छैन। 52 सालमा लाल पूर्जा वितरण भएको छ, अहिलेसम्म प्रमाणित छैन। यस्तो अधुरो अवस्था भयो। जनताहरू के भयो भने लाल पूर्जा लिएर बस्ने, काम गर्न नपाउने यस्तो अवस्था सिर्जना भयो। यो कुराको अन्त्य गर्नुपर्छ भन्ने एउटा आधार हामीले तय गऱ्यौँ हाम्रो मन्त्रालयमा बसेर। किनभने जनतासँगै बसेको यही कुरामा सधैँ काम गर्ने हिँड्ने गरेको हुनाले यहाँका समस्या, जनताका समस्याहरू के छन् भन्ने कुरा पनि हामीलाई अनुभूति थियो। त्यसैको आधारमा यो कुरालाई एउटा आधार मान्यौँ हामीले। अर्को आधार भनेको आयोगहरू बनाउने अधिकार नदिने, आयोग बनाउने अधिकार नदिने। अनि यसले के नारा बनायो भने ए कार्यकर्ता पाल्नलाई यो आयोगहरू बनाउँछन् भनेर सबै पार्टीहरू मुछिए, सबै दलहरू, राजनीतिक दलहरू मुछिए, तर काम कसैले गर्न सक्ने अवस्था सिर्जना भएन। यसको पनि अन्त्य गर्नुपर्छ र आयोगलाई अधिकार दिनुपर्छ भन्ने मान्यताको दोस्रो मान्यता विकास गर्यौँ। तेस्रो मान्यता, संविधानले मुलुकमा रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर भनेर संविधानले भनेको छ। 3 वर्षभित्रमा गर भनेर भनेको छ। तर अहिले संविधान आएकै 10 वर्ष भइसक्यो, तर पनि व्यवस्थापन हुन सकेको छैन। यसलाई अर्को आधार बनायौँ र अनि वास्तविक तलको समस्यालाई आधार बनायौँ। कानुनहरू बनाउँदाखेरि माथिको लाई मात्रै हेर्ने, तल नहेर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ भन्ने पनि आधार बनायौँ। यी सबै आधारमा हामी अगाडि बढ्ने सन्दर्भमा भूमि समस्या समाधान आयोग बनायौँ र त्यसमा के के कुराहरू त्यही आदेश अथवा भूमि समस्या समाधान आयोग गठन गर्दाखेरि हामीले गठन आदेशमा के के कुरा राख्न सक्छौँ त्यहीँ राख्यौँ। अझ धेरै कुरा राखेका थियौँ, कतिपय कानुन मिलेन भनेर कानुनले गर्न नमान्ने यस्ता इस्युहरू निस्के, जसले गर्दाखेरि आयोग गठन गरेर हामीले दुई तिनवटा कुराहरू गऱ्यौँ। हिजो गर्न नसक्ने कुराहरू पनि गर्ने गरी अगाडि बढाउनुपर्छ भन्ने मान्यताको आधारमा अहिलेको गठन आदेशमा केही अधिकारहरू अहिले विद्यमान अवस्थामा पनि छन्। तपाईँहरूलाई थाहा छ, यो हाम्रो नेपालमा बस्ती विकास हुँदाखेरि सुरु 200-300 वर्ष कहिलेदेखि बस्ती विकास हो, त्यति बेला बस्ती विकास हुँदाखेरि बसेका गाउँ बस्तीहरू पनि नापी भएका छैनन्, लाल पूर्जा उहाँहरूले पाउनु भएको छैन। गाउँ ब्लक भन्ने छ, त्यति बेला 21 सालदेखि हामी कहाँ 27-28 सालमा नापियो हाम्रो जिल्लामा। त्यति बेला नाप्दाखेरि सजिलो सजिलो नाप्ने काम भयो, किनभने फिता लिएर नाप्ने चलन थियो। गाउँहरू, देहातका गाउँहरू गुचमुच्च थिए अनि उहीँ जोडिएर बसेका घरहरू त्यहाँ नाप्न अप्ठ्यारो भएर एउटै कित्ता बनाएर त्यो गाउँभरिलाई एउटै कित्ता बनाएर छोडियो। उहाँहरूको अहिलेसम्म लाल पूर्जा छैन। अहिले जब मैले यो मन्त्रालय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हालेँ, त्यसपछि यो गाउँ ब्लकलाई देशव्यापी अभियान चलाउनुपर्छ भनेर यसलाई नापी अलि द्रुत गतिमा अघि लाने प्रक्रिया थालियो र सायद मलाई लाग्छ 20-25 जना त्यही नाप जाँच गर्नकै निम्ति मैले यो जिल्लामा प्राविधिकहरू पठाएको छु अथवा अमिन सर्वेक्षकहरू पठाएको छु। र अहिले मलाई लाग्छ 8-10 हजार लाल पूर्जा लालपट्टा बनिसक्यो होला त्यो गाउँ ब्लकको। भोलि बिहान मैले लगभग 2500 लाल पूर्जा बनिसकेको पालिकामा यो पनि सुरुवात गरेर फर्किँदैछु। हामी गाउँ ब्लकको पनि अब कपिलवस्तु जिल्लामा अहिले कपिलवस्तुको जिल्लाको प्रतिनिधि हुन त हिजो विविध प्रतिनिधिहरू गएका थिए, मन्त्री पनि भएका थिए, संसद पनि भएको थिएन, तर अहिले यसलाई अन्त्य गर्नुपर्छ भनेर हामीले त्यो निश्चित गऱ्यौँ र नापी चलाएको अवस्था छ। अर्को अहिलेको आयोगले गर्न सक्ने गरी के के कुराहरू हामीले फुकाएका छौँ। हिजो बाटो घाटो भनेर समस्या आएको, यता यहाँ बाटो लेखेको तर बाटो यहाँ भएको, जग्गा एउटैको भएको, त्यस्ता जग्गाहरू पनि नमिलेको अवस्था थियो। ती जग्गाहरू सबै मिलाएर नाप्न सक्ने अधिकार अहिले नापीलाई हामीले दिएका छौँ, त्यो अधिकार दिएका छौँ। अहिले यहाँ कसले बोल्दा सायद नापी अधिकृतज्यूले बोल्दाखेरि बोल्नुभएको थियो थोरै। अर्को यो बाल बिटौरी भन्ने जग्गा छ हामी कहाँ, बाल बिटौरी उखडा भन्ने जग्गाहरू छन्। यी सबै जग्गाहरू बस्ती विकास हुँदाखेरि, आबादी सुरुवात हुँदाखेरि बसेका बस्तीहरू हुन्। बाल बिटौरी कृष्णनगरमा छ, तौलियामा छ। त्यो कृष्णनगर बजार कसैको पनि लालपट्टा छैन। हामीले त्यो आयोगले गर्न सक्ने गरी फुकाएका छौँ। त्यसमा एउटा काम गर्न बाँकी छ। मालपोत अधिकृत यहीँ हुनुहुन्छ, हामीले सायद परिपत्र पनि गरिसक्यौँ होला, नगरेको भए आइपुग्छ। त्यो बाल बिटौरी जग्गा पहिला सरकारको नाममा ल्याउनु पर्ने हुँदो रहेछ र म मालपोत अधिकृतज्यूलाई त्यो कृष्णनगरको जग्गा कति छ, तौलियाको बाल बिटौरी भनेको कति छ, यता बुद्धि साइडतिर पनि छ क्यारे, यी बाल बिटौरीहरू कहाँ कहाँ कति भनिएका छन् ती पहिला सरकारको नाममा छिट्टै ल्याउनको निम्ति पनि मैले एउटा उहाँलाई जानकारी गराएँ। त्यसपछि आयोगले त्यसलाई सूचना निकालेर नाप जाँच गर्छ। नाप जाँच त भइसकेको छ, तर पनि त्यो कानुनले नमिलेर, नियमले नमिलेर दिन पाइएको अवस्था छैन। त्यतातिर जान अनि आयोगले त्यो काम अगाडि बढाउनेछ। त्यो सजिलो उपाय पनि छ। केही केही कुराहरू अब यहीँ गरिराख्दाखेरि अहिले विगतमा आयोगले लाल पूर्जा दियो, मैले अहिले भने, तर त्यो लालपट्टा प्रमाणित भइसकेको छैन एउटा। अर्को अहिले यहाँ कुरा पनि उठेको थियो, विगतको आयोगले लाल पूर्जा दियो तर एउटाले भोगचलन गरेको छ, अर्कोको नाममा दिएको छ। यो सबै सुधार गरेर व्यवस्थापन गर्ने अधिकार अहिलेको आयोगलाई छ। यहाँले अलि राम्रोसँग त्यो अधिकार हेर्नुभयो भने सबैले त्यो पढ्न सक्नुहुन्छ, त्यो अधिकार छ। विगतमा नमिलेका त्यस्ता जग्गा आयोगले वितरण गरेका जग्गा नमिलेको छ भने मिलाउने अधिकार आयोगलाई छ। यहाँहरूले त्यही आधारमा त्यस्ता कुराहरूलाई अगाडि बढाउने गरी सोच बनाउनु होला, पालिकाले त्यही आधारमा ध्यान दिनु होला। विगतमा आयोगले कस्तो काम गर्यो भने मान्छे यहाँ बसेको छैन, एक ठाउँमा बसेर आयो बस्ने, अनि त्यहीँबाट लाल पूर्जा बनाएर आफूले चिनेका, आफूले मन परेका मान्छेहरूलाई लाल पूर्जा दिने, वास्तविक जो भोगचलन गरेको छ उहाँहरूले थाहै नपाउनु, यस्तो पनि भयो। त्यसो भएको हुनाले त्यो अनियमितता नहोस् भनेर अहिले सरकारले अलि बढी सबै जवाफदेही हुने गरी गराएको छ। अहिले यहाँ सहजीकरण समिति वार्डमा बनेको कुरो गर्नुभयो, पालिकामा बनेको कुरो गर्नुभयो, त्यसमा सबै राजनीतिक दलको हुनुहुन्छ, सबै राजनीतिक दलको साथीहरू त्यसमा हुनुहुन्छ। अर्को पहिलो कुरो उठाउने वडाले उठाउँछ, वडाले सूचना निकाल्छ, फर्म भर्छ, सबै कुरो गराउँछ, अनि पालिकाले गर्छ। यो सूचना निकाल्ने के के गर्ने काम गर्न पनि बहुत ढिलो, 35 दिने सूचना भनेछ, 21 दिने सूचना भनेछ, अनि यो गर्दा गर्दै 4-5 महिना बित्छ, कामै हुँदैन। हामीले ती सूचना प्रक्रिया 7 दिने निकाल्यो भने भनेर अगाडि बढाइदिएका छौँ र जानकारी पनि गराएका छौँ। अबदेखि 7 दिनभन्दा बढी सूचना निकाल्न पर्दैन। अनि कुनै कुनै पालिका, हाम्रो पालिकाले त 3 पटक सूचना निकालेर फर्म भराइसकेको रहेछ, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर कतिपय पालिकाले एउटा मात्रै सूचना निकाल्नु भएको छ, अब त्यो दुईटा सूचना निकाल्न बाँकी छ। अहिले देशभरि हामीसँग रहेको डाटा अनुसार भन्नुहुन्छ भने 89,000 भूमिहीन दलित छन्, 1,68,000 भन्दा बढी भूमिहीन सुकुम्बासी छन्, लगभग 9 लाखको सेरोफेरोमा अव्यवस्थित बसोबासी छन्। यो अव्यवस्थित बसोबासी अलिकति बढी देखिन्छ, यसमा कारण छ। यहाँले यो कुरा नि बुझ्न जरुरत छ, पालिका प्रश्न हुन जरुरत छ।
एउटा चाहिँ के छ भने भूमिहीन दलित, भूमिहीन सुकुम्बासीले पनि कतिपय कानुनको हिसाबले हेर्दा अव्यवस्थित भर्नुपर्ने अवस्था छ। त्यसकारण उहाँहरूले पनि कतिपयले अव्यवस्थित भर्नुभएको छ। आज पनि मैले सोधेको थिएँ यहाँ यो लाल पूर्जा पाउनुमा कोही दलित हुनुहुन्छ कि हुनुहुन्न भनेर, तर उहाँको टेक्निकल समस्या पऱ्यो, दलित हुनुहुन्छ, उहाँले अव्यवस्थित भनेर लिनुभएको छ भन्नु। यो किन भएको छ भने दुई तिनवटा कुरो भएको छ। हिजो एउटा मानिस गरिब सुकुम्बासी जसले मजदुरा गर्यो या कुनै आफ्नो छिमेकी नजिक या कहीँ कसैले प्रभावले उसलाई जग्गा दियो, 10 धुर्लो घर बनाएर बस भनेर दियो, अथवा उहाँले किन्नुभयो सस्तोमा घर बनाएर बस्नु 10 धुरमा, अनि उहाँले 7-8 कट्ठा ओइलानी जोत्नु भएको छ, तर उहाँ के हुनु हो, त्यो सुकुम्बासी भनेर लिन पाउनु भएन, अनि अव्यवस्थित भर्नु पर्यो एउटा। अर्को चाहिँ कुनै भूमिहीन दलित या भूमिहीन सुकुम्बासी अन्त कहीँ छैन, घर पनि त्यसैमा छ, तर 5 कट्ठा 6 कट्ठाभन्दा बढी जोत्नु भएको छ, उहाँले पनि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेर भर्न पाउनुहुन्न, उहाँहरूले पनि अव्यवस्थितमा भर्नुहुन्छ। यो कारणले अव्यवस्थित बढी भएको छ। अर्को अव्यवस्थित भनेको त्यो अहिले मैले भनेको बाल बिटौरी पनि अव्यवस्थितमा जान्छ, उखाडा पनि अव्यवस्थितमा जान्छ, हिजोका पुराना सबै बस्तीहरू अव्यवस्थितमा जान्छन्। त्यसकारण त्यो अव्यवस्थितको सङ्ख्या धेरै देखिएको छ। यी सबैलाई राज्यले व्यवस्थापन गर्नु राज्यको कर्तव्य हो। त्यसकारण हामी यो गलत नहोस् भनेर अहिले सबै ठाउँबाट प्रमाणित गर्ने गरी अगाडि बढ्ने विधि बनाएका छौँ। त्यसमा मालपोत कार्यालय हुन्छ, अनि हाम्रो प्रमुख जिल्ला अधिकारी यहीँ हुनुहुन्छ, उहाँको कार्यालयको प्रतिनिधि हुनुहुन्छ, सबै हुनुहुन्छ। यहाँ कसैले गलत गर्न नपाओस्, अझ गलत भएको छ कि जानकारी भएन कि भनेर प्रत्येकलाई जानकारी गराउनु र अनि दाबी विरोध गर्ने समय पनि राखिएको छ। त्यसकारण चाहिँ यहाँ कसैले शङ्का गर्नुपर्ने, हाम्रो जग्गा अर्का लान्छ कि भन्ने पर्ने त्यस्तो हुँदैन। तपाईँहरूले चुनेका प्रतिनिधिहरू यहीँ हुनुहुन्छ, वार्ड सदस्यहरू हुनुहुन्छ, वार्ड अध्यक्षहरू हुनुहुन्छ। अब यहाँ बसेर गलत गर्ने काम थाल्नु हो भने माथि आयोगले समाउँछ। यो कुराहरूमा पनि यहाँहरू प्रश्न हुन जरुरत छ भन्ने मलाई लाग्छ। अब यहाँ अहिले विभिन्न आयोगले काम गर्ने सन्दर्भमा छुटेका कामलाई पनि यो आयोगले निरन्तरता दिने कुरो भएको कुरो मैले जानकारी गराएँ। अहिलेसम्म 753 पालिकामध्ये 750 पालिकाले सम्झौता गरेछन् आयोगसँग। 750 पालिका, 3टा पालिका बाँकी छ। त्यसमध्ये अहिलेसम्म 201देखि बाहेक जो 750मा 201, 201ले अझै त्यो सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थितको डाटा आयोगमा प्रस्तुत गर्नुभएको छैन। अहिलेसम्म यो डाटा भनेको त्योभन्दा बाहेक 204 भनौँ न, 204 कटाएर अरू पालिकाको डाटा हो यति अहिले मैले भनेको, यो चाहिँ पर्छ। त्यसकारण हामीले भन्ने गरेका छौँ यो पुग्न पुग् 10-11 लाख पुगेको छ, सबै पालिकाको आउँदाखेरि 15 लाख जति पुग्छ भन्ने हाम्रो अनुमान छ। त्यो 15 लाखको व्यवस्थापन यो आयोगले गर्ने हो। यो आयोग अन्तिम आयोग हो अहिलेको सरकारले भनेको। पटक पटक जग्गा पाइन्छ, जग्गा बाँड्छन् भन्ने कुराको अन्त्य गर्ने अहिलेको सरकारको निर्णय छ र त्यही अनुसार विधि बनाइएको छ। त्यसकारण यो अन्तिम आयोग, यो अन्तिम आयोगको अवधि कति छ? 3 वर्षको छ। सकिएन भने 1 वर्ष मात्रै थप हुन सक्छ, जम्मा 4 वर्षको। 1 वर्ष त यो आयोगको सकिहाल्यो। गत असोजमा जिल्ला आयोगहरू बनेका हुन्, हामी 77 जिल्लामा आयोगहरू बनाएका छौँ, उहाँहरूले काम पनि सुरुवात गर्नुभएको छ। अब 1 वर्ष बित्यो भने अब म्याद थपेर पनि 3 वर्षभन्दा छैन, 3 वर्षभित्रमा उहाँहरूले काम सक्नै पर्छ, सक्नै पर्छ।